यो ठोट्ने कसले खानु भएको छ कृपया कमेन्ट गर्नु होला। ठोट्नेको स्वाद कस्तो हुन्छ भन्ने कुराहरू सबैलाई पनि थाहा होस् न। पहाडी भेगमा बस्नेहरूलाई मात्रै प्रायः थाहा हुन्छ। यो भनेको चाहिँ नयाँ प्रविधिको एकैचोटि थुक्पा झलङ लङ खाने अगाउनु हो जसरी भए पनि।
अनि यो भिडियो चाहिँ के गर्नु छ लगेर? यो भिडियो लगेर के गर्नु? त्यो बिरोसी छ क्या साइडमा खोर्सानी तातो महा तातो छ।
तातो रहेछ त नि, तातो रहेछ त नि त नि। के टिपेको?
ऐसेलु दाजै
ऐसेलीको पात खै अलिकति
या खाने मन छ भने त थाप्नु होला हात।
टुटुडुङ ढुकचुक ढुकचुक।
ढिस ढिस
आमा ल भेटी त हालो।
आठा सिस्नु छ।
ए भेटी त हालो।
म पातले दाजै अब भरे तपाईँको।
ए जुका भनेको यस्तो हुन्छ है, खुट्टा कामेको होइन मेरो। म पनि धामी उत्रिन आँटेँ कि अब। ल रेकर्ड छ ल, म झरिहाल्यो भने प्रमाण हुन्छ नि त।
ल ल ल ल है, आज हाम्रो कन्ने छाँगाको शिरमा यस्तो बाटोमा हिँडाइ परिरहेछ।
मिठो। अहिले हामी आइतबारदेखि म उत्तरतर्फ लागेका छौँ। कन्ने छाँगा जाने बाटो सायद यो ज्याम्बिरे भन्छ, सानो ज्याम्बिरे ठुलो ज्याम्बिरे त्यो चाहिँ थाहा भएन। अहिले हामी यो चाहिँ एउटा माथि बर्खे सेलेलिङ जाने बाटो र यता कोलबोटे जाने बाटो छ। कोलबोटे जाने बाटोले पनि माथि भेट्छ, तर पनि अलिकति घुमाउरो भएको कारणले गर्दाखेरि अहिले हामी कन्ने छाँगा जाने बाटो यो तपाईँले नझुक्किनु होला। दाहिनेपट्टिबाट पनि जान्छ तर अलिकति घुमाउरो छ। यो बाटो भनेको कोलबोटे जान्छ, यो बाटो भनेको बर्खे सिलिलिङ जान्छ, सेलेलिङ जान्छ। हामी यही बाटो जाँदैछौँ माथि कन्ने छाँगा। के टिपेको?
ऐसेलु दाजै
ऐसेलीको पात खै अलिकति
या खाने मन छ भने त थाप्नु होला हात।
टुटुडुङ ढुकचुक ढुकचुक।
ढिस ढिस गोठ छ है, गोठ छ।
आमा ल ऐसेली ए
ऐसेलुको बोटैमा जोडी पन्छी हाँसी हाँसी बलिदेऊ न ठुली कान्छी, कमर बारुलै कमर बारुलै।
अनि अनि कस्तो। अहिले हामी औँसीले यहाँ बाटोमा रहेछ है, औँसीले पाकेको रहेछ।
ओ मोडासँग देख्नुभयो? ऐसेलु खानु टिपेर लगाइदेऊ न माया खिपेर। ए नगर्नु न।
ल अब हामी कन्ने छाँगातर्फ लाग्दैछौँ। तपाईँ नझुक्किनु होला है।
कोही पनि नझुक।
दाहिनेपट्टि जान्छ कोलबोटे, यता देब्रेपट्टि जाने भनेको बर्खे सेलेलिङ है। जान्छ, यो बाटो पनि जान्छ, तर अलिकति घुमाउनु पर्छ। ल
रमेश दाइले यता ज्वाइँहरू यता छिरेको भए हुन्छ भन्ने कुरा गरेर त्यो अवतार दाइलाई कल गरेको, फेरि बिमारी थियो भनिदिइहाल्यो।
ल अब हामी लगभग कति मिनट लाग्छ माथि? लगभग 15-20 मिनट तल पुगिन्छ नि होइन?
15 मिनटमा झरिन्छ। खोला त्यो झस्ने ठाउँतिर चाहिँ खोला त पुगिहाल्यो, त्यहाँ 5 मिनट लाग्छ।
आयो नि नमिठो।
यहाँनिर छ नि एउटा बाटो होइन, त्यो बाटो चाहिँ
त्यो बाटो त म खोलै उहाँसँग पुऱ्याएको त मैले त।
यही बाटो हो। रोड छ अहिले। अहिले रोड
मजाले जान्छ बाइक, स्कुटी मजाले जान्छ।
होइन, यही बाटो जस्तो लाग्छ घरिघरि हिँड्यो होला यो बाटो भनेको माथि यही बाटो होला तपाईँ हिँड्नुभयो, त्यो बाटो थिएन त्यतिखेर। ए हो, यही बाटो रहेछ।
खाना भनेपछि खानाले यो बाटो हेरी पठाइसको? ए मिठो।
खाइहाल्छ ल ठिकै हो। सँगै चाहिँ लिटाङ्गा लिटाङ्गा खुसियाली। फेरि एक बोरा सामान थियो कि, एक बोरा सब्जीहरू के केहरू इस्कुसहरू त्यहाँ थियो। यहाँ माथि घुर्बिसेबाट लिएर आएको, बोकाइ फेरि म आम्मामा काखमा हालेर एक बोरा बोकेर आउँदाखेरि मेरो काख
लगभग 10-15 मिनटको अलिकति कठिन यात्रापछि हामी टक्कै खोला आइसकेको छौँ।
एकचोटि आएको
यही खोलामा हो हामी अहिले रमाउने, हाँस्ने, खेल्ने, रमाउने, नाच्ने, गाउने, दुवाली छेक्ने। ओ विकास दाई,
ए बाउ के भयो?
ए
बाउ
अलस तल परेछ नानु।
बाख्रा हेराइले होला हौ।
ए अघि मुसीले च्यापेको होला भातेसाको हाम्रो गोठाला।
यसको बाउ चाहिँ रहेछ।
अँ अपा पो रहेछ होइन।
माछा
तसेर के करे?
भेटी त हालो।
आठा सिस्नो
सिस्नो त छ त।
अँ ए भेटी त हालो।
म पातले दाँजै अब भरे तपाईँको
हुन्छ, यतैबाट छिटो चाहिँ हुन्छ।
होस्, अब झरी त गयो आधी बाटो।
उतै हो, अप्ठ्यारो अप्ठ्यारो होला यता।
किन बाटो होइन पुगिन्छ होला।
पुगिन्छ, त्यहीँ हो यहाँबाट त।
होइन अनि अप्ठ्यारो हो नि त बाटो
होइन
झुन्डी ल्याउनु न बरु भरे आउँदा।
अलि अलिकता अप्ठ्यारो हिँड्नुपर्छ।
ए म सिस्नो त नि थोरै छ नि त नि, पातले सिस्नो हो नि।
छ सिस्नो त
हेर यसलाई त्यो के को अचार अरे?
कहाँ अचार हो यसमा?
अचार पनि हाल त्यो हुन्छ नि त्यो
अनि निम्बु हो र अचार
होइन, अचार पनि त्यही खुट्टा कामेको मेरो।
सिस्नोको होइन फट्काएर
सरी है, भिडियोमा भिडियो अन छ, बोलाइ चाहिँ इङ्ग्लिस छ फेरि,
नेपालीबाट।
अन्यथा नदिनु होला है।
होइन, बाटो राम्रै हो।
म यहाँ के
कोही मान्छे कहाँ पुगिसक्यो हौ?
त्यो चाहिँ छोट्ने ए जुका भनेको यस्तो हुन्छ है, खुट्टा कामेको होइन मेरो। म पनि धामी उत्रिन आँटेँ कि हो।
बुइ फुटा
अँ
खुट्टा मात्रै होइन, जिउै काम दिँदैछ पुसेको त।
अघि मैले बाटोमा नि भनिदिएको होइन त, बाटो भनिदिएको होइन त, भुइँफुटा तपाईँ पनि भनेर
के हान्नु आँटेको जस्तो
यसलाई ढ्याङ्गो भयो भने त
पर पनि अर्जुन रहेछ नि
तपाईँको त्यो
त्यो चोट खानु हुँदैन।
अलिकति सरल बाटो पनि थियो, तर अहिले हामीले चाहिँ अलिकति सर्टकट बाटो नै युज गरेका छौँ। हामीले सरल बाटो पनि युज गर्न सकिन्छ है। यो भिडियो हेरेर चाहिँ नआत्तिनु होला, कन्ने छाङ्ग जाँदा फेरि यस्तो बाटो हिँड्नुपर्छ भनेर। तर होइन, अलिकति सरल बाटो पनि छ। कन्ने छाङ्ग अलिक माथि होइन?
तलतिर कन्ने छागा,
अलिक माथि नै हो,
अँ कन्ने छाङ्ग त निकै तल पऱ्यो त नि, हामी निकै माथि पो आएछौँ त होइन?
छागा त तलै हो,
तल्लो डाँडाबाट हान्नु।
तल दोभानदेखि अलिक हिँड्नु नि।
बाटो त राम्रै रहेछ है।
क्यामेरामा चाहिँ ध्यान गयो नि त।
होइन, यो समातेको कि चुड्यो नि त।
अँ फेरि यो रुखमा टेक्नुभयो कि क्या हो?
अँ
रुखमा टेक्नुभयो फेरि यस्तो चिप्लो छ नि रुख, चप्पल त यस्तो खतरा जाँदैछ।
अयो
जाने बेला चाहिँ अलिक
अरू चाहिँ होइन क्या सिस्नो भएको भए।
अँ सिस्नो भएको चाहिँ रमाइलो हुन्छ होइन।
अयो बङ्गेल लड्यो, झन् सिस्नो गाडी थिएन।
लड्नु भयो। हेर्नु है अचारहरू खिच्दैछु है, खिच्नु है दाजु।
यो चाहिँ के हो, ठोट्ने होइन?
ठोट्ने ठोट्ने थुतुने होइन नि फेरि, ठोट्ने त्यो।
ठोट्ने।
आया
तर तपाईँ अनि आफै लड्नुभयो गोट्ने
ल जसो तसो खोला झरियो।
के अनि त्यस्तै पनि थियो, सबै त्यस्तै हो पानी।
ल ओको चाहिँ ठोट्ने, यो अमिलो अमिलो अचार खान्छ यो।
छोड्ने छोड्ने अचार खान्छ।
झन्डै छोड्ने भनेर लडेको यो।
ठ्याक्कै कन्ने छागाको माथिल्लो तल पुगिन्छ यहाँबाट पछाडि।
कहाँबाट? यहाँबाट?
अँ यही बाटो यही खोलै खोला।
ए
त्यो कोचले होइन एउटा भिडियो त निकाल्नु पाएको भए एकदम रमाइलो हुन्थ्यो।
के चाहिँ
कहाँ पैसा जानुभयो गरम गुरु?
समातै त पोच्केको उसमा परेछु कि
त्यो फेरि
सिस्नो भएको भए म जान्थेँ, सिस्नो भएको।
होइन इमर्जेन्सी थाम्नु पनि ठाउँै थिएन नि त नि।
अँ
तल गएर त्यो के भन्छ छाँगा के भन्छ त्यो झ्यालमा अड्के जस्तो नि।
कहाँ बसेको छौ नानी?
गन्तव्यमा
यहीँ उकालो छैन हौ माछा।
रक्सी खानुहुन्छ होला भाइ, खानु अहिले।
ऊ डामफाङले त्यो होइन
अँ भाइको।
बराबर त कान्ता।
ओको चाहिँ डाङफाङले कटुसे च्याउ भन्छ है, हाम्रो राई भाषाबाट चाहिँ डाङफाङले भन्छ।
के पर्नुहुन्छ कोनि बाजे भन्नुहुन्थ्यो
अँ
ए अस्ति मलाई कुन कुन च्याउ खुवाएको अरे माथि?
भनेपछि मलाई बाजे भन्नु त म
5वटा च्याउ खुवाएको हौ,
अस्ति त खालखालको थियो, अहिले बिर्सी पठाइयो।
इन्टरभ्यू यता लिँदा हुन्छ त्यो च्याउको बारेमा।
5वटा च्याउ खाएको थिएँ मैले पनि अलिअलि खाएको थिएँ।
अहिले नल्याउ एकछिनमा मात्रै ल्याउँ, अहिले नल्याउँ इन्टरभ्यू।
कुन खाँदा चाहिँ के भएको?
यहाँ झोला सिस्नो नि हौ, पातलो सिस्नो।
यो त होइन त।
यो झोला उयो गरौँ न, भित्र उयो लगाएर
अँ ल
बोकिदिनु ल।
यहाँ छ हौ झोला।
कसले यसरी टुडा
ऊ
यो त एक थाक मात्रै मलाई भयो भने हुन्छ।
ओ
यहाँ हेरौँ न,
सिस्नोले नपोल्ने नारी, नेपालको पहिलो नारी
त्यसो नभन्नु न हौ।
ल यहाँ
महिला
महिला। यस हेर्नु त यहाँ हातैले टिप्दै हुनुहुन्छ यहाँ।
त्यो एउटा पश्चिमको थियो नि खोर्सानी अक्कबाडी जति खाँदा पनि नपोल्ने।
अँ
त्यो त छैन है,
छैन,
एउटा टिपिसकेको हौ
छैन हौ,
ए छैन
ए यो चुप यो चाहिँ उयो यो ओको अनि
यो
मक्को।
विदेशी कसकोमा छ हौ तल?
छैन
अस्ति सोधेको त बजारमा 250 रुपियाँ पावा अरे, 250 रुपियाँ पावा अरे तल।
यो त ए
छैन।
किरा छ।
बिरसी
कहाँदेखि खेल सुरु गर्नु हौ? खेल सुरु गर्दैछौँ न अहिले। तल्लो बाटो त गइँदैन नि, माथि बाटो नि। अनि बाइक माथि छ,
हो
अनि भरे कहाँ उकालो ओह्रालो उकालो छिरिन्छ
उकालो
अर्को खोला गइन्छ नि त।
पल्लो ठुलो लावादेखि उकालो छिरिन्छ त।
भने आउने त यता माथि होइन।
के भन्छ हौ?
हो त, दोभान पुग्नु जान्छ कि त
अघिकै बाटो गइन्छ,
कुन ठुलो ल पल्लोपट्टिको लाटल त्यताबाट छिरिन्छ
पल्लो। अँ
अघिको बाटो गइन्छ क्या यसरी।
माथि उयोबाट। ए यहाँ थिएँ म त हिँडेको छुइनँ फेरि यताउता त
म तल दोभान पुगेको नि माथिबाट
म पुगेको छुइनँ अहिलेसम्म जिन्दगी।
पुगेको। अनि ठुलो लावा पनि माथि ठुलो लावा ठ्याक्कै दोभानदेखि फेरि माथि पुरा झर्नु पहिला।
यो अलिकति गएर छिर्नु त यहाँकोसम्म गएर
अब
माथि
अहिले हामी कन्ने छाँगाको शिरमा छौँ। यहाँदेखि अलिक तल जानुपर्छ।
डुङ्गा भयो भने त सकिँदैन, पानीमै झऱ्यो भने त बाँचिन्छ फेरि,
बाँचिन्छ। ठोकिएर फेरि यता ठोकेर उता ठोकेर
एङ्गल भयो भने त फेरि सकिँदैन।
आफ्नो भन्नु पाइँदैन।
यहाँ
तर निकाल्न सकिँदैन होला।
झुलले यहाँ हान्ने,
उ त्यो माछा ऊ तल हेर्नु न, ऊ कुद्दैछ।
अनि यस्तोमा कसरी
उतै हान्ने,
सकिँदैन होला।
हो यस्तोमा चाहिँ भेट्छ, त्यहाँ चाहिँ भेट्दैन
यहाँ त माछा नि,
यस्तो जग्गामा कहाँ सकिन्छ?
है।
माछाले माछा भेट्दैन, यहाँ माथि नै छ माछा नि।
यहाँ चाहिँ भेट्छ।
यस्तो गहिरोमा फेरि भेट्दैन त।
कि यो ढुङ्गा खोल्नु पर्यो?
सकिँदैन भयो।
सकिँदैन।
ओ यो पछि चाहिँ हेर्नु न, यहाँ त कति त
त्यो ढुङ्गा सकिँदैन नि।
कहाँबाट झर्नु?
अनि हामी झर्ने त कहाँ?
यता परबाट हो।
माथि हान्दैछौँ न, पर हो
ओ यो के हो? यो
यता भाइ, ल यता है भाइ।
यता होइन होला।
ओ यहाँ पिल्सी झर्छ है।
सकिँदैन त झर्नु यहाँबाट।
हामी अहिले यो खोलाको तिरैतिर हिँड्दैछौँ। यहाँ चाहिँ मजाले हुँदैछ ओह्रालो बस्न।
खोलाहरूलाई अलिक उयो गर्नु हुँदैन नि त, भिड खोलाहरूलाई।
कन्ने छाँगाको त्यो टुप्पा
पल्लो ठोक्यो भने त पानीमै झऱ्यो भने त अब ठिकै हो।
मैले चिने,
बाँचिन्छ।
कन्ने छाँगाको त्यो
पानीमा झरेर निकै अल्गो अल्गो मान्छेहरू पनि बाँचेको छ हौ।
ढुङ्गामा ठोकिन चाहिँ हिजो हुनु त राम्रो छैन।
लानुहुन्छ
चिन्नुभयो त? मेरो भान्जा हो नि त, मेरो त आफ्नै भान्जा पो त।
हामीलाई फेरि पेली लानुहुन्छ नि।
देवाको, देवाको छोरीको
आफ्नै भान्जा तपाईँको
अनि कसले बनाइदिन्छ?
त्यो फेसो चाहिँ नफ्याँक्नु ल।
ल है, आज हामी यसो रमाइलो गर्नको निम्ति कन्ने छाँगाको शिरतिर आइसकेका छौँ।
हुन्छ हामी 3, 4, 5, 6 जना
बाटो चाहिँ यस्तो छ, सातजना।
को को पनि भन्नु मिल्दैन। बुढो छैन, बुढो
अनि म कसरी आउनु?
ल रेकर्ड छ ल, म झरिहाल्यो भने प्रमाण हुन्छ नि त।
ल ल ल ल है, आज हाम्रो कन्ने छाँगाको शिरमा यस्तो बाटोमा हिँडाइ परिरहेछ।
मिठो।
मिठो
नमिठो, के को मिठो? नमिठो। तल अर्को आउने मानिसलाई
आउँछ साथीहरू, आउनु ल, पानी छ केटाहरू त।
बुढाको यस्तो लाम भनेर भन्नु न।
हाम्रो यो बाटो चाहिँ ए यस्तो छ है, बड्डै सजिलो नि।
सजिलो छ
एकदम सजिलो होइन? यस्तो मात्र तर सजिलै।
बड्डै सजिलो नि। दाजुहरू आउँदै हुनुहुन्छ। को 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 को
माथि हो, माथिबाट आउँछ अरे, सिरानमा छ अरे।
ए को को
को को छ? राजेशसँग होला।
मेरो मोबाइल कहाँ छ? झोलामा?
तिमीले कहाँ राखेको छ त मसँग?
अनि मैले दिएको थिएँ, मोबाइल झर्छ नि फेरि, भरे फेरि यस्तो तल लिनु खोज्नु आउनु पर्दा कस्तो हुन्छ?
ए ए यो एडभेन्चर चाहिँ एकदम एकदम रमणीय छ, स्मरणीय छ र डेन्जर पनि छ है। एक मिस्टेक हुने बित्तिकै
कता लु न हानु, अनि फेरि अनि आउनुपर्छ भने त नि होइन, सजिलो ठाउँ छ भने हानु।
जाउँ न त फेरि हुँदैन पनि।
एउटा घोडी छ अरे। आदाल माछाची लाम्दा अप्ठ्यारो लिसकी अन्त माछा जेठामाले दिइसकी। ओ यो चाहिँ खिच्नु हौ भिडियो।
आया आयो आया आया
म चाहिँ अब नेक्स्ट टाइम चाहिँ यो बाटो
आया आयो
घोडा त नि यो ढुङ्गामा ठोकिने भनेको त राम्रो है।
आया आयो। यस्तो ठोक्यो कि के भन्नु र,
नजाउँ न।
दङ्ग गर्ने हो नि। आयो
अनि झन् ढुङ्गा निकालिदिनु त के हो त्यहाँ?
आयो कता हो?
तपाईँ त हो गरेर आउनु यहाँ कस्तो छ कति आफै विचार गर्नु।
त्यहाँ यहाँबाट बाई मिस्टेकली झऱ्यो भने तल
यहाँ हो त्यो
सँगै म जान्छु।
फालौँ त्यहाँबाट फालौँ।
हजुर कहाँ फाल्छ हौ? तपाईँको एउटा पोस्ट त निकाल्नु पऱ्यो नि त।
अहिलेको पछि छै हुन्थ्यो।
कसले हामी चिलाउनु माथि
दाजु त्यो लहरामा सुइया पिँगेर खेर आउन, त्यसमा आऊ, यो लहरामा आउन खेलेर,
अँ
कुन हौ?
के छ अब चाहिँ?
यो लहरा समात्नु अरे हौ।
ओको
को यो झुन्डेको?
दुइटै समाउनु दुइटै।
म त्यता बस्छु ल, भरे आउनुहुन्छ। म यहाँ छु है। यतिको चाहिँ रमाइलो तपाईँले अब अर्कोचोटि पनि गर्नु आउनु पिकेर भन्नु न हौ, भन्नु त्यो दिइहाल्नु छ, बोल्नुहुन्छ उहाँ, बोल्नु न।
ने नमिठो।
म बाँचेर आएँ भन्नु न।
अँ हत्तरिकामै अन्त
झन्डै लडेँ म यहाँ आएर।
यो चाहिँ क्या ठोट्ने कस्तो हुन्छ है?
खानु हुने
हे भगवान् रक्षा गर्नु।
यो भिरबाट हेरेपछि ठोट्ने खानुपर्छ। ओ कसो दि
यो काटेको
कस्तो हो?
मिठो खानु न। ओमे रक्सी बाँड न।
अमिलो हौ।
पहिले रक्सी खाउँ, अब लावा चोर्छौँ, लावा उकालो।
लावा टोनमा हो।
अघिको भन्दा त यो पो राम्रो जस्तो त।
हेकुवर कहाँ छ अरे?
पल्लो उयोमा छ अरे नाला गाडेको यो सिरानमा।
भिड छैन नि ओमे।
के खोजेको गर?
मिठो।
अब त छैन भिर। फोन आयो। हेकुवर नै हो। बोटक यहाँ छ दाइ। लावा लाउने भने यहाँ छ है।
म चाहिँ खाँदिनँ ल, नखुवाउनु खाने
मै
जुठो चाहिँ त्यो
मान्छे नखाउ।
हेलो
खोलामा नलाउ।
हजुर,
यहाँ छ हौ पुसे, लावा लाउने भने झन् खतरै।
माथि नै हौ खोला, ठुलो लावामा,
के हो यो?
गहुँको रोटी, गहुँको रोटी हो।
उतापट्टिकोमा ठुलो लावा,
खोइ त्यो खुर्मी, खोइ खुर्मी,
कन्याछाकादेखि सिधा माथि
खुर्मी खोइ हजुर।
त्यहाँ झोलामा छ अर्जुन, यहाँ तिम्रो झोलामा हेर त खुर्मी।
माछा
यो त हुँदैन हौ,
एक झोला पारिसक्यो।
भएको जति निस्किँदैछ, अरू त अब नभएको कताबाट निस्किन्छ?
होइन थियो माछा, तर गहिरोले गर्दा भनौँ न। मेरो सातो तल एक ठाउँ रह्यो।
धेरै होइन, 10 किलो चाहिँ निकालिसक्यो।
त्यो टिको लगाएको थिएन नि त अघि तल।
आयो।
एकछिन हलाउने।
त्यसो भने त यहाँ छ होला कि यहाँ बरु उ गरौँ होला हौ, यो पानी कटाउँ होला हौ।
उयो परेर पनि आएछ। खै झोलामै ल।
बरु यो कटाउँ होला हौ, यहाँ छ होला।
यता चाहिँ फेरि
हामीले त अब यहाँ दुवालो मार्नु पर्ने हुन्छ, छेक्नु पर्ने हुन्छ, चट्ट पारेर।
यहाँ अलिक माछा छ जस्तो लाग्यो है। अब हामीले टक्क यहाँको पानी चट्ट कटाउने अनि सुई सुई मार्ने त्यसका बाजेको।
खोला उकालो फर्काइदिने हामीले,
यो खोला चाहिँ उता माथितिर फर्काइदिने त्यसका बाजेको।
फर्काउने माछा जति सब झोलामा हाल्ने। टुकाको बच्चा के को असला कि
अब हामीले निकै दुवाली छेकिसके पछाडि अब यसो खाजा खाने क्रममा छौँ। यहाँ हाम्रो डमर सोल्टीले आगो बाल्दै हुनुहुन्छ। आगो बालेको 1 घन्टा जति भइसक्यो, बलाएको छैन। अब हामी यसो खाजा खाने कोसिसमा छौँ।
के भन्छ के भन्छ
ए ल, यो भनेको चाहिँ ठोट्ने। अब हामी ठोट्नेको अचार खाँदैछौँ। यहाँ ठोट्ने, यो हामी नेचुरल सिलौटो छ, बेचुप छँदैछ, अलिकति बिरुसी छँदैछ, ठोट्ने छँदैछ।
अब त खाँदा पनि हुँदैन।
अहिले हामीलाई निकै दुवाली छेकेर निकै थाकिसकेको छ। अब दुवाली छेकेर निकै अब 1-2 केजी माछा चाहिँ भएको छ असला। यो भनेको चाहिँ नयाँ प्रविधिको एकैचोटि थुक्पा झलङ लङ लङ खाने अगाउनु हो जसरी भए पनि।
अनि यो भिडियो चाहिँ के गर्नु छ लगेर? यो भिडियो लगेर के गर्नुहुन्छ?
यहाँ ठोट्नेको अचार हुँदैछ। एकदम पानीले भिजेर चिसो ठाउँमा, एकदम चिसो ठाउँमा पानीले भिजेर एकदम दोथुर्कै पारो। अनि हौ यहाँ माथि आजको दिन कस्तो छ?
अङ्का एकछिन म त अङ्काना दाजे अङमा खानौ
अखानन्?
अङमा यानिङ
ल यहाँ चाहिँ थुक्पा रेडी हुँदैछ। यो चाहिँ इतिहासको पहिलोचोटिको रेडिमेड थुक्पा।
रेडिमेड फेरि।
यो चाहिँ फेरि नो पखालिङ, ओन्ली खाइङ। हेर्नुहोस् त यहाँ यो सबै ठोट्नेको बगान छ है। यो ठोट्ने कसले खानु भएको छ कृपया कमेन्ट गर्नु होला। ठोट्नेको स्वाद कस्तो हुन्छ भन्ने कुराहरू सबैलाई पनि थाहा होस् न। पहाडी भेगमा बस्नेहरूलाई मात्रै प्रायः थाहा हुन्छ।
ए
त्यस यो ठोट्नेको पिरो अनि बेचुपहरूको बास्ना चाहिँ सरर आउँदैछ क्या। आमै
यो
ल अब हाम्रो यो थुक्पा पाक्यो, रेडी भयो।
के को उद्या पत्ता त उ त मैले लिएको त
यो भात पनि भाइहरूले लाउँदै खानु ल हो क्या।
त्यही लगाउँदै खानु।
ल अब खाना पनि रहेछ है, टोक्छाङ रहेछ है।
आमामामा आइलो कोक छ
यहाँ माथि ल्याउ न, अब झन्डै लडेन।
आमै अब हामी
पिरो सी खोइ ब्यागमा सेतो पिरो ए
खो अलिको भात
उ त पत्ता
हालिदिएको छ भाउजूले,
यहाँभित्र
भाउजूले हालिदिनु भएको छ।
यहाँभित्र
हजुर भित्र छ भात एक ठाउँ।
के हो छैन।
ए एक छैन, ठुलो पत्तामै छ।
ए के हो
क्या
ओ कति ए
लुकिरहेको रहेछ यहाँ पनि,
कति
ओको पोखमा
यहाँ पनि भातै पो रहेछ त।
अन्त
ओहो
ओको ठेट्नो ठेट्नो ठेट्ने ठोट्ने अचार ठेट्ने।
नपोखामै ठोट्ने ठोट्ने।
त्याट्ने हो अरे।
आयो आयो आयो
ल अब हामीले दुवाली छेक्दा छेक्दा निकै भोक लागेको छ। अब यो हाम्रो नेचुरल तरिकाको यो थुक्पाहरू चाहिँ बनेको छ,
यो उचाल न थुक्पा।
अर्ग्यानिक हो,
एकदम एकदम अर्ग्यानिक थुक्पा बनाएको छ।
नेचुरल नभनौँ न अर्ग्यानिक हो।
एउटै हो जे भने पनि।
त्यो त नि उता तिमीसाको भइगयो नि त नि। उमा ऊ गुमा गु
मिठो ए
मिठो चानु याङ
आउनु है माया माया
माया माया माया
के हुलेको
सिजौमा ओके हेङ मामा
एङमा बा। ल अब हामी दिनु थाल्यौँ है। लिएको त के देखाउनु तपाईँहरूलाई होइन।
दाजु त्यो तपाईँको ब्याग खै त्यहाँ त्यो बिरोसी छ क्या साइडमा खोर्सानी तातो महा तातो छ
तातो रहेछ त नि, तातो रहेछ त नि, त नि
खोर्सानी
तातो रहेछ त नि,
तातो
झन्डै मेरो मुख पोल्यो नि।
ल मैले सबै भराइदिएँ।
के भराउनु
अनि यही छ त चढिने खोर्सानी थोडा।
हो सुया चब्जी त अनि चब्जी डुबेको छ नि पुरा।
यो थुक्पासँग भात खान कस्तो लाग्यो?
अब दाजु म त खिर भात खाए जस्तो लाग्दैछ,
मिठो? आहा, ल कस्तो लाग्यो?
एकदम दामी छ।
ल आजको हाम्रो एकछिन न, एकछिन है।
ए थाप्नु न बरु।
मिलाउँदै भन्नु है।
धान्से त्यतिको चारुला
आजको यो दुवाली छेक्दा फेरि भोक लाग्यो होला, तिर्खायो होला। ठोट्ने चाहिँ कस्तो लाग्यो? त्यो जस ठोट्ने बनाउने उहाँ हुन्छ, हाम्रो दाइ हुनुहुन्छ है, उहाँलाई 21 थोप कसो लाग्यो? साह्रै मिठो।
चानुयाङ आइज थुक्पा छोड्ने अचार
साह्रै मिठो छ।
अस्ति नै त्यो मैले दुई दुईचोटि थपेको त्यो भात थियो नि, मासु पकाउने चाहिँ उहाँ हुनुहुन्छ।
आइछे ऊ
नदेखाउनु न हौ मलाई।
ल आज चाहिँ ठोट्ने, अस्ति चाहिँ सुँगुरको मासु एकदम मिठो थियो, आज चाहिँ ठोट्नेको अचार चाहिँ एकदम दामी भएको छ।
आज चाहिँ होइन
एकदम एकदम एकदम।
थुक्पा पनि मिठो भएको छ।
आमै यस्तो थुक्पा त कसम होला।
नाना नाना यो के हो झार्दिनु न हौ।
यो पाटो होइन उसको अस्तिको पाटो होइन
अस्तिको पार्ट हो यो। अहिले हामी खोला यो कहाँनिर छौँ हामी?
यो नुनसरी
ठुलो लावा
नुनछरीको टुप्पी, नुनछरीको टुप्पी
कन्ने छागा ढुन्डा
बर्थडे लावा, ठुलो लावा छौँ, ठुलो लावाको शिरमा छौँ हामी अहिले।
ठुलो लावा
हामी त्यही चाहिने कुरो यहाँ यसरी आगो बालेर थुक्पा खाएर
गीत गाएर
कोक पनि हुँदैछौँ है हामी त।
गाना गाएर सुनेर फेरि यस्तो खालको पनि हो नि, अर्कै खालको
गाना गाएर सबैजना एकदम रमाइलो गरिरहेको छौँ। यस्तो खालको रमाइलो कमै हुन्छ। र उसमा त्यो बोतलमा के पो छ?
यो कोकै हो।
एङमावा एङमावा अनि छाङमावा अनि खिमछोङदु ला मेन्यु
हेङमावा। है माया।
माया
ल ल
माया